भक्त सज्जनवृन्द नमस्कार। वैदिक सनातन धर्मका शास्त्रीय मान्यता र हिन्दू सभ्यता, परम्परा र संस्कार ज्योतिषीय निर्णय अनुसार तिथिका आधारमा गरिएको हुन्छन्। यसै क्रममा हामीले आजको आध्यात्मिक दर्शन सेरोफेरोमा हाम्रा चाडपर्वहरूमध्ये होली पूर्णिमा वा फागु पूर्णिमाको महत्त्व कसरी मनाउने र यसले समाजमा दिने सन्देश अन्तर्गत रहेर जानकारी दिने प्रयास गरेका छौँ।
भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्तमीश्वरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। विशेष गरेर हामीहरू आजको प्रसङ्गमा होलीसँग सम्बन्धित प्रसङ्गहरू लिएर जोडिएका छौँ। होली हामी हिन्दू धर्मावलम्बीहरूको प्राचीन धार्मिक तथा सांस्कृतिक पर्व हो रहेको छ। यो फाल्गुन शुक्ल पूर्णिमामा मनाइन्छ। यस दिन साना ठुला उच्च निचको विचार छाडेर सबैले यो होली पर्व मनाउने प्रचलन रहेको छ, जसमा धनी गरिब, ब्राह्मण क्षेत्री, वैश्य शूद्र यसमा कुनै प्रकारको पनि भेद रहँदैन। होलीको महत्त्व भनेको मनमा भएको मैलोलाई धोएर अथवा मनमा भएका विकारहरूलाई धोएर नष्ट गरेर नयाँ प्रेमको रङ्ग दिने हो। नेपालको सम्बन्धमा होली पर्व फाल्गुन शुक्ल अष्टमीका दिन हनुमान ढोका अगाडि चिर गाडेर सुरुवात गरिन्छ र पूर्णिमाको दिन चिर दाह गरेर समापन गर्ने यो प्रचलन रहिआएको छ। र जसमा यो पर्वबाट धर्मशास्त्रहरूमा, हाम्रो हिन्दू धर्ममा र पुराणहरूमा दुईवटा लोककथाहरू प्रसिद्ध रहेका छन्। एउटा ढौन्डा नाम गरेकी राक्षसी र अर्को होलिका र प्रहलाद। प्रहलादको प्रसङ्ग भागवतको सप्तम स्कन्धमा वर्णन गरियो। हिरण्याक्ष अनि हिरण्यकशिपु नाम गरेका दुई भाइ जब भगवान विष्णुले वराहको रूप धारण गरेर हिरण्याक्षलाई वध गरिदिनु भयो, मारिदिनु भयो र त्यस पछाडि त्यो दिनबाट हिरण्यकशिपुले भगवान विष्णुलाई निन्दा गर्न थाले र यता भगवान विष्णुको निन्दा गर्दै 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 जाँदा पछि गएर उनको गर्भबाट जब चार भाइ सन्तानको जन्म भयो, हिरण्यकशिपुको माध्यमबाट कयाधुको गर्भबाट जब चार भाइ सन्तानको जन्म भयो, जसमध्ये एउटा छोराको नाम हो प्रहलाद। प्रहलाद कस्ता थिए त भन्दा एउटा दैत्य कुलमा जन्म लिए तापनि उनी ब्राह्मण समान थिए। धर्मशास्त्रले के भनेको छ त भन्दा जन्मने बेलामा सबै शूद्र भएर जन्मेका हुन्छन्, तर पछि गएर उसले कर्म गर्छ भने जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भनेर धर्मशास्त्रले आग्रह गरेको छ। र प्रहलाद पनि दैत्यकुलमा जन्म लिएका थिए, तर दैत्यकुलमा जन्म लिए तापनि उनको स्वभाव ब्राह्मणको जस्तो थियो। शुभ कर्महरू गर्दै गर्दै अगाडि बढ्दै गए। भगवान विष्णुका परम प्रिय भक्त थिए, तर यो कुरा पितालाई त्यति मन परेको थिएन। हिरण्यकशिपुले विष्णुलाई निन्दा गर्ने, विष्णुलाई अपमान गर्नुपर्छ भनेर भन्ने, तर छोरा विपरीत भएको कारणले गर्दा आज आफ्नै छोरालाई पनि जब हिरण्यकशिपुले मार्नको लागि धेरै षड्यन्त्र गरे, आफ्नै छोराले भगवान विष्णुको भक्त भएको कारणले गर्दा मेरो शत्रुको नाम मेरो छोराले लिन्छ भने मैले छोरालाई पनि मारिदिन्छु भन्ने खालको भावना जब हिरण्यकशिपुलाई भयो, त्यसपछि मार्नको लागि धेरै षड्यन्त्र गरियो। नदीमा लगेर बगाउने कोसिस गरियो, त्यहाँ पनि भगवानले रक्षा गर्नुभयो।
पहाडबाट लगेर खसाउने काम गरियो, त्यहाँ पनि गएर भगवानले हात थाप्नुभयो, बचाउने काम गर्नुभयो। हाथी मुनि लगेर कुल्चाउने काम गरियो, त्यहाँ पनि भगवानले बचाउने काम गर्नुभयो। सर्पबाट टोकाउने काम भयो, त्यहाँ पनि भगवानले बचाउने काम गर्नुभयो। जब अन्तिम अवस्थामा हिरण्यकश्यपकी बहिनी, जसलाई होलिका भनेर भनिन्छ, होलिकाले आएर आग्रह गरिन् कि यो बालकलाई मैले जलाइदिन्छु, मैले काखामा राखेर जलाइदिन्छु, किनभने मलाई आगोले जलाउन सक्दैन। होलिकामा यस्तो थियो कि उनलाई आगोले जलाउन सक्दैन थियो, त्यसै कारणले मैले काखामा राख्छु अनि बालकलाई जलाइदिन्छु भन्ने खालको भावनाले जब होलिकाको काखामा राखेर बालक प्रहलादलाई जलाउनको लागि प्रयत्न गरियो, तर जसले भगवानको भक्ति गरेको छ, साधना गरेको छ भने सज्जन उसको कहिले पनि अकालमा मरण भएर जान सक्दैन। होलिकाको काखमा जलाउनको लागि षड्यन्त्र गर्दा पनि आज जल्दै नजल्ने होलिका बरु नष्ट भएर गई, तर प्रहलादजीलाई केही पनि भएन। यही हो, जुन दिन होलिका जलेर नष्ट भई अर्कालाई दाह संस्कार गर्छु, अर्कालाई डराउँछु, अर्कालाई दुःख दिन्छु भन्दा जुन दिन आफै नष्ट भएर गई र त्यस पछाडि भगवानका भक्तहरूले, प्रहलादका आत्मीय जनहरूले त्यही दिनलाई नै खुसियाली मनाउन थाले, अबिरहरू लगाएर, रङहरू लगाएर खुसियाली मनाउन थाले। र त्यसै कारणले यही दिन हो जुन दिन भक्तलाई मैले मारिदिन्छु, दाह संस्कार गरिदिन्छु, डराइदिन्छु भनेर प्रयत्न भए कि होलिकाको मृत्यु भयो, त्यही दिनलाई नै होलीको पर्वमा हामीहरू मान्दै मान्दै आएका छौँ। र त्यो के हो त भन्दा एउटा खुसियाली हो, जसले भगवानलाई, भगवानका भक्तलाई अपमान गरेको थियो, निन्दा गरेको थियो, त्यस्तो व्यक्तिको मृत्यु भएको दिनलाई नै यो खुसियालीको रूपमा मनाउँदै आएको यो एउटा प्रचलन रह्यो। र यसैमा अर्को प्रसङ्ग पुराणहरूले आग्रह गरेको छ कि यो सत्ययुगमा पृथु नाम गरेका महान प्रतापी राजा हुनुहुँदो रहेछ, धार्मिक राजा। उहाँको राज्यमा कुनै प्रकारको दुःख कष्ट केही पनि थिएन, धार्मिक हुनुहुन्थ्यो। तर कुनै समयमा उहाँको राज्यमा ढौन्डा नाम गरेकी राक्षसी अचानक कतैबाट आइछ। ढौन्डा नाम गरेकी राक्षसी आइछ र त्यो राक्षसीले के गर्दै रहेछ त भन्दा जति पनि बाल बच्चाहरूलाई देख्छे अनि लैजाने, लगेर घाँटी निमोठेर फाल्दिने अनि लगेर इनारमा गुल्टाइदिने, यस्तो खालको कार्य गर्दै रहेछ। अब त जब प्रजाहरूलाई लानी मार्ने खालको षड्यन्त्र एउटी ढौन्डा नाम गरेकी राक्षसीले जब गर्न थाली, त्यति बेला राजालाई धेरै चिन्ता भएछ। राजालाई चिन्ता भइसकेपछि अब यसलाई मारिदिनुपर्छ भनेर प्रजाहरूलाई बोलाएर मार्ने षड्यन्त्र पनि गरियो। तर जति प्रयत्न गर्दा पनि ढौन्डा नाम गरेकी राक्षसनीलाई मार्न सकिएन। मार्न नसकेपछि एक दिन राजालाई धेरै चिन्ता भयो अनि उहाँले आफ्ना कुलगुरु वशिष्ठ गुरुलाई बोलाउनु भयो। वशिष्ठ गुरुलाई बोलाएर सारा वृत्तान्त वर्णन गर्नुभयो। हाम्रो राज्यमा यस्तो खालको एउटी राक्षसनीको आगमन भएको छ जसले धेरै बालकहरूलाई मारेकी छ, यसलाई के गर्ने होला, यो को होला भनेर बुझ्दै जाँदाखेरि वशिष्ठ ऋषिले ध्यान लगाएर हेर्नुभयो, ध्यान दृष्टिले हेर्नुभयो, आखिर यो को रहेछ त, यो बालकहरूलाई हरण गर्ने यो को रहेछ त भनेर ध्यान दृष्टिले हेर्दाखेरि उहाँले बुझ्नुभयो, ओहो यो त राक्षसनी रहेछ जसले भगवान शिवजीको तपस्या गरेर यसले वरदान प्राप्ति गरेकी रहेछ। अजर अमर कहिल्यै पनि नमर्ने वरदान प्राप्ति गरेको कारणले गर्दा हे राजा यसलाई मार्न सकिँदैन, बरु यसमा कुनै उपाय छ, यसलाई भगाउने प्रयत्न गर्नुपर्छ, भगाउने कोसिस गर्नुपर्छ, यसलाई मार्न सकिँदैन भनेर गुरु वशिष्ठले आग्रह गरिसकेपछि राजाले यहाँ सोध्नु भएको छ, गुरुदेव अब हजुरले आग्रह गरिदिनु पर्यो, यो राक्षसलाई कसरी भगाउन सकिन्छ? हाम्रा सारा प्रजाहरू धेरै दुःखले पीडित भएका छन्, आकुल व्याकुल भएका छन्, अब यिनलाई कसरी खुसियाली दिन सकिन्छ, यो हजुरले आग्रह गरिदिनु पर्यो भनिसकेपछि वशिष्ठ नाम गरेका गुरुले राजालाई आग्रह गर्नुभएको छ, पृथु नाम गरेका राजालाई आग्रह गर्नुभएको छ कि फाल्गुन शुक्ल पूर्णिमाको दिन एउटा उत्सव मनाउनु। त्यो उत्सव कुनै सहरको बीचमा गर्नु जहाँ धेरै दाउरा राखेर आगो बाल्नु, जहाँ सबै जम्मा भएर रमाइलो गर्नु, त्यसपछि त्यो डराएर भाग्दछे किनभने त्यो आगोसँग डराउँदछ, जुन ठाउँमा धेरै मान्छेहरू रहेका छन् त्यो ठाउँमा त्यो जान सक्दैन। त्यसै कारणले त्यो कार्य गरियो भने यो क्षेत्रबाट त्यो राक्षसलाई हटाउन सकिन्छ भनेर जब गुरुले आग्रह गर्नुभयो र जुन दिन फाल्गुन शुक्ल पूर्णिमा, जसलाई हामीले होली पूर्णिमा भनेर मान्छौँ, त्यही दिनको दिन जब धेरै गाउँलेहरू प्रजाहरू जम्मा भए अनि धेरै दाउराहरू प्रशस्त जम्मा गरेर आगो बाल्ने काम भयो अनि त्यही भजन कीर्तन गाउने, गीत गाउने, रमाइलो गर्ने काम भयो। अनि जब त्यो राक्षसी आई, राक्षसी आउँदाखेरि जब यो दृश्य देखी, यो दृश्य देखिसकेपछि त्यो डरको कारणले गर्दा अग्निको नजिकै अनि धेरै प्रजाहरू नजिकै भएको कारणले गर्दा ऊ डराएर त्यहाँबाट भागेर गएकी थिए र त्यही भागेर गएको कारणले गर्दा नै त्यहाँका प्रजाहरूले रमाइलो मनाउन थाले, अबिरहरू दलेर रङ्गोलीहरू लगाएर रमाइलो गर्न थाले। किनभने आजबाट यो राक्षसनी भागेर गएकी छ, अब आजबाट उपरान्त कुनै प्रकारको हामीलाई डर हुँदैन, भय छैन भनेर सबै खुसियालीमा होलीमा रङ खेलेको कारणले गर्दा पनि आजभोलि यो प्रचलन रहिआएको प्रमाणहरू धर्मशास्त्र यसरी वर्णन गरेको छ। धेरै धेरै धन्यवाद। आज विशेष गरेर अब नजिकै आउँदै गरेको होली पर्वको बारेमा केही जिज्ञासा लिएर आउनुभयो र मैले हजुरहरू समक्ष यो जानकारी गराएँ। र जति पनि दर्शक महानुभावहरूले यो मेरो आवाज श्रवण गर्नुभएको छ, यदि हजुरमा यसमा कुनै जिज्ञासा भयो भने हजुरले कमेन्ट बक्समा गएर अवश्य कमेन्ट गर्न सक्नुहुनेछ र मन परेको खण्डमा लाइक अनि सेयर गरेर पनि सहयोग गरिदिनु होला, ताकि आउँदा दिनहरूमा पनि अन्य चाडपर्वहरूमा पनि चाडपर्वहरूको महत्त्व हामीहरू पुनः लिएर आउनेछौँ भन्ने कामना गर्दै हाम्रा सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद अर्पण गर्दै म पण्डित भरत सुवेदी पनि यहाँबाट बिदा चाहन्छु। हस्त धन्यवाद।